आजको कार्यक्रम सक्दाखेरि 20वटा कार्यक्रमहरू गरेका नै छौँ। यही क्रममा यी कार्यक्रमहरूको तस्बिर समेत झल्किने गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिको सम्पूर्ण कार्य प्रगति विवरणलाई समावेश गरेर एउटा फोन नम्बर समेत समावेश गरी श्रमिक डायरी प्रकाशन गरेका छौँ। श्रमिक डायरीको लोकार्पण कार्यक्रममा लोकार्पण गरिदिनु हुन महेन्द्र प्रसाद यादवज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि महेन्द्र प्रसाद यादवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र डायरी लोकार्पणको कार्यक्रम भइरहेको छ र यो डायरी प्रकाशन गर्नको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशको प्रदेश महिला उपाध्यक्ष ताराकेसी शिलाको संयोजकत्वमा समिति बनेको थियो। उक्त समितिले डायरी लोकार्पण गरेको छ र यस सन्दर्भमा यसको संरक्षक हुनुहुन्छ गणेश भट्टराई, त्यसै गरेर संयोजक हुनुहुन्छ ताराकेसी शिलाज्यू, सहसंयोजक हुनुहुन्छ अनु शर्मा, सचिव प्रजापति लाल आफै, त्यसै गरेर सदस्य अनिल सिंह, त्यसै गरेर सदस्य उदयबहादुर लामाजी हुनुहुन्छ। र सबैलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रममा समुद्घाटन गरिदिनु भएकोमा आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यही क्रममा आजको यस कार्यक्रममा जुन एनयुसी उपत्यका स्तरीय जिल्ला र वागमती प्रदेशबीच समन्वय, सहकार्य र एकताले मात्रै हामी अगाडि बढ्न सक्छौँ। र सहकार्य र एकता भएन भने हामीहरूलाई मनभित्र भएका कुरा मनमै रहन्छन्, बाहिर आउँदैन। हामीलाई अप्ठ्यारो परेका कुराहरू, असहज परेका कुराहरू हामीले टेबल टक गरेर हाम्रो एउटा श्रमिकको पक्षमा, श्रमिकहरूको हितको लागि हामीले प्रयोग गर्न सक्नुपर्छ। सहमति, सहकार्य र एकताबाट मात्रै सङ्गठनलाई अझ मजबुत र सुदृढ बनाउँदै, शुद्धिकरण बनाउँदै हामीले लग्न सक्छौँ। यही अभियानमा नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश अगाडि बढिरहेको छ। यही क्रममा आफ्ना भनाइहरू राखिदिनु हुन म भक्तपुर जिल्लाबाट यस कार्यक्रममा उपस्थित जनाउनु भएकी नेपाल ट्रेड युनियन काङ्ग्रेस भक्तपुर जिल्ला समितिको सभापति अध्यक्ष लक्ष्मी शोभा प्रजापतिज्यूलाई आफ्नो अमूल्य भनाइका लागि छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समिति र प्रचार प्रसार तथा प्रकाशन विभागद्वारा आज आयोजना गरिएको वागमती जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम र वागमती प्रदेशद्वारा यो प्रकाशन गरिएको डायरी प्रकाश डायरीको प्रकाशनको लागि जुन एउटा कार्यक्रम राखिएको छ, त्यसमा हाम्रो भक्तपुर जिल्लाबाट पनि जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई यस कार्यक्रममा प्रशिक्षणको लागि आह्वान गर्नुभएकोमा सर्वप्रथम त जिल्ला प्रदेश समितिलाई हार्दिक आभार व्यक्त गर्दछु। र आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु रमेश महेन्द्र प्रसाद यादवज्यू, त्यसै गरी हाम्रा आदरणीय दाजु सूर्य नेपालज्यू, ललितपुर जिल्लाका सभापतिज्यू, काठमाडौँ जिल्लाका उपाध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका प्रदेश जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू लगायत शुभेच्छुकहरूमा भक्तपुर जिल्ला कार्य समितिको तर्फबाट हार्दिक जय नेपालको अभिवादन गर्दछु। ट्रेड युनियन कङ्ग्रेसमा धेरै पुराना र नयाँ व्यक्तित्वहरूसँगको एउटा समितिहरू बनिएको छ, जिल्ला, प्रदेश र केन्द्रीय स्तरमा पनि। तर कतिपय पुराना व्यक्तित्वहरू, हाम्रा नेतागणहरू धेरै प्रशिक्षित हुनुहुन्छ, प्रशिक्षण दिन पनि सक्नुहुन्छ, उहाँहरू धेरै नै अनुभवी पनि हुनुहुन्छ। तर कतिपय हाम्रा साथीहरू, अग्रजहरू जो न जिल्ला कार्य समिति अथवा प्रदेशमा केन्द्रमा नयाँ आउनु भएको छ भने उहाँहरूलाई धेरै कुराहरूको ज्ञान त हुँदाहुँदै पनि प्रशिक्षणको कमीले गर्दाखेरि आफ्ना काम कर्तव्य अधिकारको विषयमा अनभिज्ञ भइदिँदाखेरि ती कुराहरूलाई पूर्ति गर्नमा अलिकति असमर्थ रहेको हुन्छ। र हामीले पनि कार्यक्रम गर्ने गरेका छौँ र प्रदेशले अझ जिल्ला समितिलाई पनि समाहित गरेर प्रशिक्षणको कार्यक्रम दिन आज लाग्नु भएको छ। यो धेरै नै हर्षित छौँ र आज हाम्रो जिल्लाबाट पनि सहभागिता जनाउनुभएका जिल्ला कार्य समाज समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू लगायत अन्य दुई जिल्लाबाट पनि पाल्नुभएका अग्रज्यूहरू, साथीहरूले पनि आजबाट प्रशिक्षित भएर ट्रेड युनियन कङ्ग्रेसका बारेमा केही पोजिटिभ कुराहरू जान्नुहुनेछ र आफ्नो फिल्डमा गएर ती कुराहरूलाई अवतरण गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र यसका साथसाथै आज बागमती प्रदेशले एउटा श्रमिक डायरी पनि निकाल्नु भएको छ। यो श्रमिक डायरीमा यसमा सायद केन्द्र, प्रदेश र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरूको नाम, नम्बर र पद सम्मिलित गरिएको छ। अब तपाईँहरू हामी झन्डै सायद 2 वर्षको लागिसक्दा पनि हामी बिचमा चाहिँ समन्वय राम्रो भइएको छैन, हामी बिचमा परिचय राम्रो छैन। सायद यो डायरी एउटा त्यो माध्यम बन्न सक्छ जसले गर्दाखेरि कुन व्यक्ति कुन पदमा र कुन उहाँको नम्बर समित छ भने यसमा तपाईँहरूसँग पछि सरसल्लाह, सहयोग र सुझावका लागि, समन्वयका लागि यो डायरी एउटा महत्त्वपूर्ण साधनको रूपमा रहनेछ भन्ने पनि विश्वास गरेको छु। र आजको कार्यक्रम विशेष गरेर प्रशिक्षणको कार्यक्रम हुँदाखेरि हामीले यहाँ बोलेर समय खर्चिनुभन्दा केही सिकेर त्यसलाई समयको उपयोग गर्नु बेहतर हुन्छ जस्तो लागेको छ। तसर्थ यहाँ बोलाउनु भएकोमा विशेष गरी धन्यवाद दिँदै र आजको प्रशिक्षणको सफलताको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, धेरै धेरै धन्यवाद लक्ष्मी शोभा प्रजापतिज्यू, जुन भक्तपुर जिल्लाको एनटियुसी भक्तपुर जिल्ला समितिको अध्यक्ष हुनुहुन्छ र उहाँले सहमति सहकारी विविधताको विषयमा कुरा उठाइसक्नु भएको छ। त्यस्तै गरेर अब म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस कामपा काठमाडौँ महानगर अध्यक्ष मधुसूदन अधिकारीज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। क्रममै नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिका सहसचिव अनिल झाज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँ अघि आइसक्नु भएको थिएन, अगाडि नाम चाहिँ उच्चारण भइ नै सकेको थियो। र म यस्तै गरेर मन्तव्यको क्रमलाई पुनः जोड्न चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस ललितपुर जिल्ला अध्यक्ष दुर्गा भण्डारीज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु। छोटकरीमा राखिदिनु होला।
धेरै धेरै धन्यवाद आदरणीय प्रजापतिलाई। आजका यस कार्यक्रम का संयोजक सभापति आदरणीय तारा केसी दिदी, यसै गरी प्रमुख अतिथि हाम्रा मुख्य आकर्षणका केन्द्रबिन्दु आदरणीय दाई श्रमिक नेता, नेतामा पनि यस्तो श्रमिक नेता कि जसले सामाजिक सञ्जाल मार्फत पनि कार्यक्रम मार्फतबाट पनि वैचारिक आफ्नो विचारहरू प्रस्तुत गरेर बारम्बार ट्रेड मुभमेन्टलाई यसरी लैजानुपर्छ है। म चाहिँ निर्वाचनले कम मत मात्रै पाएको हो, तर ट्रेड मुभमेन्टबाट टाढा छैन, तपाईँहरूलाई खबरदार भनेर खबरदार गरिराख्ने खालको व्यक्तित्व आदरणीय दाई महेन्द्र प्रसाद यादवज्यू। यसै गरी विशिष्ट अतिथि आदरणीय सूर्य दाई, बागमती प्रदेशका अध्यक्ष हाम्रा अभिभावक गणेश भट्टराईज्यू लगायत सम्पूर्ण उपस्थित बागमती प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्लाबाट सहभागी हुनुभएका जिल्लाका विभिन्न पदाधिकारीज्यूहरू, मेरा सहकर्मी जिल्ला छिमेकी जिल्ला भक्तपुरका जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्णमा पुनः एकपटक ललितपुर जिल्ला समितिकै तर्फबाट म नेपालको न्यानो अभिवादन टक्राउँदै जय नेपाल भन्न चाहन्छु। स्वीकार नेपाल। आज यो विशेष दिन हो। अघि नै संयोजकजीले भन्दै हुनुहुन्छ हाम्रो उपस्थिति कम छ भनेर, मलाई चाहिँ यो उपस्थिति कम लागेन। 10जना व्यक्ति एक ठाउँमा उभिनु र एकजना गरिमामय पदमा रहेको व्यक्ति एक ठाउँमा हुनु सायद त्यसले जित्छ होला जस्तो लाग्छ मलाई। हाम्रो उपस्थिति कमी छैन, किनभने आज जिल्लाबाट पनि जो जो सहभागी हुँदै हुनुहुन्छ नेतृत्व तहमा बस्नु भएकोलाई मात्रै सहभागी गराउनु भन्ने थियो र हामीले त्यही अनुसारले सहभागी गराउँदैछौँ। केही साथीहरू बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। तसर्थ यो उपस्थिति कम पनि छैन र कार्यक्रम गर्नेलाई हो, अब्जस आउने, गाह्रो आउने, समस्या आउने होइन, र समस्यासँग समाधान गर्नुपर्ने पनि। जसले कार्यक्रमै गर्दैन उहाँहरूलाई केही अप्ठ्यारै आउँदैन। काम गर्न आउनुभयो भने केही सुन्नै पर्दैन, केही भन्नै पर्दैन, कमेन्ट मात्रै गर्दै पुग्छ। तर जसले काम गर्न खोज्नुहुन्छ, जसले काम गरिरहनु भएको छ उहाँ विवादमा पनि पर्नुहुन्छ, उहाँले स्याबासी पनि पाउनुहुन्छ। तसर्थ यो काम गर्नु जुन आँट गर्नु भएको छ नि, म चाहिँ यही कुरालाई नै धेरै धेरै ठुलो हो भनेर भन्छु। र अर्को कुरा यो डायरी सरसर्ती अहिले बसेर त्यहाँ हेरेँ, तपाईँले पनि हेर्नु होला, यति धेरै काम कि वागमती प्रदेशको यति धेरै काम, सायद यो प्रदेश समितिभन्दा अगाडिको प्रदेश समितिहरूले यसरी काम गरेको थिएनन् होला। र मलाई जहाँसम्म लाग्छ, म आफूमा पनि एकदम गौरवान्वित महसुस गर्छु कि मेरो प्रदेश जतिको एक्टिभ अरू प्रदेश छैन होला त्योभित्र पनि, जसले शैक्षिक कार्यक्रमहरू गरेर, प्रचार प्रसारका कार्यक्रमहरू गरेर, होइन, सामाजिक कार्यक्रम क्रियाकलापहरू गरेर जसरी हुन्छ कुनै न कुनै मुभमेन्ट कुनै न कुनै रूपमा चाहिँ श्रमिकसँग जोडिराख्ने, जिल्लालाई एक्टिभ बनाइराख्ने, होइन, हामीलाई पनि भत्किँदै आफूसँग जोडिराख्ने एउटा जुन एउटा लय लिनुभएको छ तपाईँहरूले, जुन किसिमले वागमती प्रदेश अगाडि बढिरहेको छ, यो स्पिरिट तपाईँहरूको जुन छ यही स्पिरिटमा चाहिँ यो प्रदेश समिति जाओस् र आगामी दिनहरूमा अझ बढी योभन्दा बढी सशक्त भएर प्रदेश समिति उभिन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र प्रशिक्षणको कुरामा अस्ति हामी पनि बैठकमा बसेका छौँ, यो अत्यन्तै आवश्यक थियो। हामीले पनि भन्यौँ हाम्रो पदाधिकारीलाई पनि यो कुराहरू आवश्यक छ, हामी आफैलाई पनि आवश्यक छ। हामी बेला बेलामा प्रशिक्षित भएन भने यो सिक्ने क्रम चाहिँ तपाईँको नमरुन्जेलसम्म चलिरहन्छ भन्छन्। हामी कहिले पनि सबै कुरामा पोख्त हुन सक्दैनौँ। तसर्थ यो सिक्ने कुरामा हामी पछाडि नहटौँ र यो प्रशिक्षण कार्यक्रम अत्यन्त आवश्यक थियो। आजको यो जुन कार्यक्रमहरू यसरी जोडेर गर्नु भएको छ र यो डायरी चाहिँ हाम्रो लागि डायरी मात्र नभएको, यो हाम्रो लागि स्मरणीय एउटा सम्झना योग्य एउटा चाहिँ पल पनि हुँदैछ र यो भित्र रहेका चिजहरू चाहिँ हाम्रो लागि सदा जीवनमा उपयोगी रहनेछन् भन्दै म पुनः एकपल्ट वागमती प्रदेश समितिलाई र यो आयोजक टिमलाई हृदयगत धन्यवाद आभार व्यक्त गर्दै आफ्नो भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाल ट्रेड युनियन काङ्ग्रेस ललितपुर जिल्ला समितिका अध्यक्ष दुर्गा भण्डारीज्यूलाई र उहाँले आफ्नो सारगर्भिक मन्तव्यहरू व्यक्त गरेर गइसक्नु भएको छ। र मिहिनेत परिश्रम गरेर जुन ट्रेड युनियन काङ्ग्रेसमा हामी जब प्रवेश गऱ्यौँ, प्रवेश गरिसकेपछि हामीले के छ भने श्रमिकको पक्षमा, श्रमिकको पक्षमा उहाँहरूका मुद्दाहरू के छन् तिनलाई उठान गरेर अगाडि बढ्ने हो। र हामीले कामै गर्न सक्यौँ भनेदेखि सक्दैन भने ट्रेड युनियनमा लागेको अर्थ हुँदैन। त्यो समय हामीले व्यक्तिगत कामको लागि प्रयोग गर्दा भइहाल्छ, त्यहाँ नजाँदा पनि भइगयो। तर सङ्गठनमा लागिसकेपछि हामीले एउटा काम गर्दिनँ, म सक्दिनँ भनेर हुँदैन। हामीले निरन्तर अगाडि बढ्ने हो। पछाडि ब्याक भन्दा पनि हामी अगाडि बढ्दै जाने, कसले के भन्छ भन्दै भन्दा पनि हामीले असल काम, राम्रो काम, एकदम चाहिँ निष्पक्ष कामहरू, न्यायोचित कामहरू, सुशासनयुक्त कामहरू गरेर अगाडि बढ्ने हो। जसले गर्दा अरूले कसैले त्यो भने भन्दा पनि आफूलाई चाहिँ न्याय गरेको, न्यायोचित काम गरेको आफूले फिलिङ हुन्छ। त्यो फिलिङले गर्दा थप ऊर्जा सिर्जना हुन्छ र अगाडि बढ्न चाहिँ मद्दत पुग्छ। मैले यति भन्न चाहेँ। र यही कुरा चाहिँ अब यसपछि मन्तव्यकै क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका पूर्व सदस्य आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका विशेष अतिथि सूर्य नेपालज्यूलाई आफ्नो महत्त्वपूर्ण प्रश्न भनाइका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र निरन्तर घुमिरहने ट्रेड युनियनको चक्र, प्रगति पथमा घुमिरहने त्यो चक्र धारणा गर्ने प्रगतिका प्रतीक सम्पूर्ण समानताका देवदूत देवयानीहरूमा जय नेपाल। ट्रेड युनियन परिवर्तनको संवाद हो, तर यसले जसरी परिवर्तन गर्नुपर्ने थियो त्यसरी अलि गरिरहेको छैन। हामी आफूलाई परिवर्तनकारी भन्छौँ र हामी आफै पनि अलिक परिवर्तित हुन नसकेको हो कि भन्ने चाहिँ अहिले ट्रेड युनियन अभियानमा, ट्रेड युनियन आन्दोलनमा त्यो अनुभव भइरहेको छ। र विशेष गरी मेरो प्रस्तुति पनि भएको हुनाले ट्रेड युनियन आन्दोलन एउटा ममन्तीहरूको आन्दोलन हो, यो अराजकहरूको आन्दोलन हो भन्ने समाजमा आभास भएको छ। यो आजदेखि होइन, जहिलेदेखि ईसापूर्वदेखि नै जब दासहरूले क्रूर शासक राउन्डका विरुद्ध आन्दोलन छिरे, त्यहाँदेखि नै यो आन्दोलनलाई बदनाम रूपमा हेरिन्छ। त्यसैले हामी समाज परिवर्तनको अभियन्ताको रूपमा अलिकति हाम्रा कार्यक्रमहरूलाई लिएर जानुपर्छ कि भन्ने मलाई लागेको छ। र समाजको अभियान, परिवर्तन अभियान भन्नाले समाजमा रहेका जग्रिएका पुरातन सोचहरू, छुवाछुतहरू नेपालको सन्दर्भमा भन्ने हो भने यस्ता अभियानहरू, सामाजिक अभियानहरूलाई आत्मसात गरेर त्यो समाजको अभियान चाल्नुपर्छ जस्तो लाग्छ। र आफ्ना आफ्ना साङ्गठनिक संरचनाहरूलाई सक्रिय बनाउनु पर्छ। आफूले नगरे पनि अरूले गरेकोमा त्यसलाई सेयर संस्कृति भन्छ, सेयर गरिदिउँ, प्रशंसा गरिदिउँ र त्यही नै हाम्रो कर्तव्य हुन आउँछ। र विशेष गरी यो अभिलेख, यसलाई अभिलेख भन्छ, यसको धेरै महत्त्वपूर्ण छ। यो अभिलेखलाई छापामा रूपान्तरित गरेर जुन प्रकाशन गर्नुभयो यो ऐतिहासिक हुनेछ र यहाँलाई यस्तै कार्यक्रमहरूको निरन्तरताको अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आदरणीय व्यक्तित्व नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्य सूर्य नेपालज्यू आफ्नो महत्त्वपूर्ण भनाइका लागि। त्यसै गरेर हामीलाई हौसला र मार्गदर्शन प्रदान गर्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि महत्त्वपूर्ण व्यक्तित्व नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्य आदरणीय दाई महेन्द्र प्रसादज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
धेरै दिन भयो बिर्स्यो होला कि बोल्नलाई, होइन? यो वागमती प्रदेशबाट चाहिँ सरकारले कार्यक्रमका आदरणीय सभापति शीला केसी, तारा पनि लेखेको छ है, तारा अनि ट्रेड युनियनको निरन्तर जुझारु र आफ्नो क्रिटिकल भ्यू दिन सक्ने डाक्टर सूर्य नेपालज्यू, यसै वागमती प्रदेशका अध्यक्षज्यू अनि जिल्ला अध्यक्षज्यूहरू के अरे भक्तपुरको लक्ष्मी सेवा अधिकारीज्यू, बुद्ध मैनालीज्यू र सम्पूर्ण साथीहरू, जय नेपाल। सर्वप्रथम मञ्चमा बस्दा खुसी पनि लाग्यो, हामी चाहिँ सभामुखी भएको रहेछौँ भनेपछि यो चाहिँ ठिक लागेको छ, यो चाहिँ हुँदै जानुपर्छ भन्ने चाहिँ विषय हो, यो विषय छ। सर्वप्रथम तपाईँहरूले यो निरन्तरको प्रयासको र तपाईँहरूको यो प्रयासको लागि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो डायरी चाहिँ गर्नुभयो र सँगसँगै धन्यवाद पनि दिइहाल्नु। मलाई चाहिँ यो धेरै दिनपछि मैले के छ भने त्यो यस्तो चाहिँ कार्यक्रममा आएको छु, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म सरस्वती हेर्दाखेरि हामी जुन रूपमा यो अनौठो आन्दोलनपछि जो अहिलेसम्म न पार्टीले बुझेको, अहिलेसम्म पनि बुझेको छैन, बुझ्ने प्रयास मात्रै गर्दैछ, बुझेको छैन राम्रोसँग, सायद गर्नेले पनि कति बुझाएको छ त्यो पनि थाहा छैन। भनेपछि मुलुक बडो जटिल अवस्थामा भइसकेपछि पार्टी एउटा डेमोक्रेटिक इन्स्टिट्युसन चाहिँ अप्ठ्यारो परिसकेपछि तसँग जोड्ने जति पनि लोकतान्त्रिक संस्थाहरू छ त्यो सरल, के सहज अवस्थामा हुँदैन, तिनीहरू पनि अप्ठ्यारोमा छन्। त्यसैले ट्रेड युनियन आन्दोलन पनि सहज अवस्थामा छैन। सबैले के छ भने आफ्नो आत्ममूल्याङ्कन आवश्यक भइसकेको छ। आत्ममूल्याङ्कन चाहिँ साधारण तरिकाले गरेर हुँदैन, त्यो आफ्नो फोहोरमा गरेर हुँदैन, संस्थाको विषय फोहोरमा चाहिँ गर्नुपर्ने चाहिँ परिस्थितिहरू आइसकेको स्थितिहरू छ। अनि मात्रै चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। हामीले सरस्वती अलिकति मलाई लाग्छ लामो त नभनौँ, तर अलिकति सरस्वती हामी हेर्न सक्छौँ। 2003 सालमा यस्तो राणाको जहाँनिया शासन चलेको आन्दोलनको लागि कसरी उभियो होला, कल्पना गरेर चाहिँ मुलुक काम्छ।
त्यतिखेर चाहिँ सबै कसरी दियो होला, त्यहाँ त बौद्धिक कुनै स्वतन्त्रता थिएन, सबै कुरा थिएन। आँट गर्यो, लोकतन्त्रको लागि गर्यो। साँच्चै हो भने त्यो मागभित्र सम्पूर्ण रूपमा के छ भने यो मुलुकमा डेमोक्रेसी चाहिन्छ भन्ने चाहिँ थियो। कन्टिन्युस के छ भने कसले गरेको, वर्कर्सले सुरु गरेको, वर्कर्सले नै यदि परेको भए परिणाम दिनुपर्ने चाहिँ परिस्थिति वर्कर्सले नै सुरु गरेको स्थिति हो। त्यसपछि निरन्तर रूपमा लोकतन्त्र आयो पनि महामानव बीपी कोइरालाको नेतृत्वमा सरकार पनि गठन भयो। तर 2016 सालमा हामीले एउटा ऐन पायौँ, नेपाल कारखानाहरू कारखानासँग सम्बन्धित ऐन हामीले 2016 प्राप्त गऱ्यौँ। त्यतिखेर के थियो भने मेरो तात्पर्य त्यतिखेर कारखाना सम्बन्धी मात्रै थियो त्यो कालखण्डमा। त्यसपछि त्यो ऐन लागु नहुँदै के छ भने त्यसले त्यो कुरो भयो। अनि त्यसपछि फेरि त्यो ऐन समाप्त भएको होइन, चाहिँ मात्रै भएको, त्यसलाई संशोधन गरेको, 18देखि विभिन्न समयमा संशोधन गरेको। त्यो संशोधन गर्नुपर्ने कारण के छ, नेपाल आयोगको मेम्बर हुँदाखेरि श्रम ऐन र त्यो परिचय सङ्गठनहरू चाहिँ देखाउँदै त्यसले त्यो तपाईँले कल्पना गर्नुहोस्, त्यो 16 सालपछि 48 सालमा अर्को ऐन आयो श्रम ऐन। 32 वर्ष के छ भने चाहिँ हामी त्यसै बस्नुपर्ने परिस्थिति, 32 इयर्स। अनि 32 इयर्स आइसकेपछि फेरि 48 सालपछि मलाई लाग्छ 20-22 वर्ष होला, 2074मा के छ भने हामीले अर्को ऐन पायौँ। अनि किन त्यो पायो भने चाहिँ 48मा चाहिँ प्रतिष्ठा यिनीहरूको लागि मात्रै थियो, इन्फर्मल र अनि बाहिरको लागि थिएन। पछि के छ भने 74मा इन्फर्मल लगायत सम्पूर्ण आयो। तर तपाईँहरूको जानकारी छ, यो ऐन पनि के छ भने सफल भइरहेको स्थिति छैन। यो ऐन पनि के छ भने व्यापक रूपमा परिवर्तन गर्नुपर्ने सरकारले लगभग लगभग टास्क फोर्स गठन गरिसकेको छ। सँगसँगै मुलुकमा सङ्घीयता आइसकेपछि तीन तहको सरकार भइसकेपछि त्यो अनुरूपको हामीले ऐन प्राप्त गर्न सकेनौँ। हामीले वर्कर चाहिँ स्थानीय तहमा छ, तर त्यहाँ कुनै पनि संरचनाहरू छैन र भएको चाहिँ समयमा पनि के छ भने अनेक चाहिँ अप्ठ्याराहरू छन्, जसले विभिन्न विभिन्न आन्दोलनलाई अगाडि बढाउनलाई परिस्थितिहरू छन्। यी सम्पूर्ण परिस्थितिलाई हामीले हेर्दाखेरि आज के मनन गर्नुपर्ने परिस्थिति आएको छ भनेपछि आखिर यो दुईटा लगभग पछिल्लो समयमा के छ भने हाम्रो सहमति बनाएको त्यो ऐन र सामाजिक सुरक्षा ऐन दुईटा आइसकेपछि त्यो के कल्पना थियो भनेपछि सबैले सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा प्राप्त गरिसकेपछि यो मुलुकमा न्यायको सुरुवात हुन्छ, सामाजिक न्यायको एउटा सुरुवात हुन्छ। तर त्यहाँ चाहिँ केही केही हाम्रो हुनसक्छ, केही हामीले जानेर होला, केही नजानेर होला, केही केही समस्या भयो। अब मुलुकमा अहिले 80% भन्दा बढी अनौपचारिक क्षेत्रमा भइसकेपछि रोजगारी नै नभएपछि कन्ट्रिब्युसन कहाँबाट हुन्छ त? अनि हामीले केवल सामाजिक सुरक्षा मात्रै भनेर सामाजिक सुरक्षा प्राप्त हुन सक्दैन। यो टोटली के छ भने रोजगारीसँग जोडिएको विषय हो। यो रोजगारी जबसम्म व्यवस्थित गर्न सकिँदैन तबसम्म सामाजिक सुरक्षा प्राप्त गर्न सकिँदैन। त्यहाँ चाहिँ धेरै कामहरू गर्नुपर्ने परिस्थितिहरू छ। सँगसँगै के छ भने अधिकारको कुरा गरिरहँदाखेरि स्थितिमा अझै त्यो हामी गर्दैछौँ अनौपचारिकको, तर फेरि चाहिँ अर्को सेक्टर आइसक्यो। हामीले प्लेटफर्म इकोनोमी भन्छौँ, पठाओ भन्छौँ, डेलिभरी भन्छौँ, अनेक यो यस्तै के छ भने सफ्टवेयरबाट के छ भने लिने दिने एभ्रिथिङ के छ भने चाहिँ आइरहेको छ। त्यसले नयाँ चाहिँ एउटा परिस्थिति सिर्जना गरिसकेको छ। त्यसैले समाज पनि परिवर्तन भइरहेछ, हाम्रो क्षेत्र पनि परिवर्तन भइरहेछ। अनि हामी परिवर्तन नहुने हो भने हाम्रो रिलेभेन्सी समाप्त हुन्छ। हामी चाहिँ केही एउटा संस्थामा बसेको अवस्था मात्रै हुन सक्दछ। त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने परिस्थितिहरू हुन सक्छ र हुनुपर्छ, हुन सक्छ भने गर्नै पर्ने चाहिँ परिस्थितिहरू अवस्थाहरू छन्। यो कुरा मैले पटक पटक उठाइ पनि रहेको छु। तपाईँहरू मैले एउटा वाट्सएप खोलेको छु शिक्षा अभियान, कतिजना इन्भल्भ हुनुभएको छ थाहा छैन, तर त्यसमा मैले के छ भने समसामयिक सबै कुराहरू चाहिँ राख्दै गइरहेको छु। यदि पढ्नुहुन्छ भने सबै कुरा तपाईँले मोटामोटी भेटाउनुहुन्छ। समसामयिक विषयहरू जति अब विषयहरू छन्, केही केही कन्ट्रिब्युसन गर्ने चाहिँ कुराहरू छन्। अब यी एउटा के छ भने कालखण्डमा अब हाम्रो ड्युटीको कुरा आयो। हामी अहिले चाहिँ के छ भने हामी सबैले कसैले सोध्यो भने यहाँ तपाईँ नेपाली काङ्ग्रेस कि ट्रेड युनियन काङ्ग्रेस भनेपछि तपाईँहरूलाई जवाफ दिन गाह्रो हुन्छ होला। तपाईँले के भन्ने भने गाह्रो हुन्छ हो, त्यो गाह्रो कहाँ गर्नुपर्छ।
हो त्यो चाहिँ तय गर्नु पर्यो। त्यो यदि हामीले तय गर्दैनौँ भने त्यो चाहिँ हामीले ठुलो ठुलो समस्या हुन्छ। हाम्रो सैद्धान्तिक पछि एउटै लोकतान्त्रिक समाजवाद नै हो, त्यसमा दुविधा छैन, हाम्रो सबै कुरा त्यही हुन्छ। तर त्यो बिचको एउटा लक्ष्मण रेखा चाहिँ हामीले त्यो तान्नुपर्ने छ। परिस्थिति लक्ष्मण रेखा चाहिँ तान्नुपर्ने परिस्थिति हुन्छ।